नमस्कार, म पारस कुँवर, म चाहिँ हाल फोन पे भन्ने संस्थासँग आबद्ध छु र आज चाहिँ मलाई यो कार्यक्रम मोडरेसन गर्न आमन्त्रित गरिदिनु भएकोमा नेपाल रिपब्लिक मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रम चाहिँ वित्तीय साक्षरता सम्बन्धी भएको हुनाले हामी त्यसकै विषयमा केही डिस्कसनहरू गर्छौँ र त्यो डिस्कसनको लागि चाहिँ आज हामीसँग ज्योति विकास ब्याङ्कबाट सरहरू पाल्नुभएको छ र म एक बाई एक गरेर उहाँहरूलाई यो ड्यासमा निमन्त्रण गर्न चाहन्छु। सबभन्दा पहिला चाहिँ मैले ज्योति विकास ब्याङ्कका हेड डिजिटल ब्याङ्किङ श्री सुभाष नेपाल सरलाई यो ड्यासमा निमन्त्रण गरेँ। त्यसपछि हामीसँग हुनुहुन्छ श्री बलदेव थापा सर, उहाँ चाहिँ चिफ मार्केटिङ अफिसर र कम्पनी सेक्रेटरी पनि हुनुहुन्छ ज्योति विकास ब्याङ्कको। त्यसपछि मैले श्री रोशन थापा सरलाई निमन्त्रणा गरेँ, उहाँ चाहिँ चिफ रिस्क अफिसर हुनुहुन्छ ज्योति विकास ब्याङ्कबाट। अब आजको यो प्रोग्राम चाहिँ विशेष गरिकन वित्तीय साक्षरता सम्बन्धी बढी भएको हुनाले सायद म सुरुवात चाहिँ यो वित्तीय साक्षरता सम्बन्धीबाट नै सुरु गर्छु होला। र मेरो पहिलो प्रश्न चाहिँ बलदेव थापा सरबाट सुरु गर्न चाहन्छु। सर, यो वित्तीय साक्षरता भन्ने चाहिँ किन चाहिन्छ होला र किन गरिन्छ, र आज यहाँ धेरैजना उपस्थित पनि भइदिनु भएको छ गण्यमान्य व्यक्तिहरू बनेपाबाट। र यो अर्को चाहिँ विशेष धन्यवाद नेपाल रिपब्लिक मिडियालाई किन पनि दिन चाहन्छु भने हामीले यो काठमाडौँमा नगरेर बनेपामा गर्दाखेरि खुसी लागेको छ, किनभने यस्तो वित्तीय साक्षरता प्रोग्रामहरू चाहिँ काठमाडौँमै केन्द्रित नभएर गाउँ गाउँमा लैजानुपर्छ। हुन त बनेपा आफै पनि ठुलो सहर हो, तर यहाँ चाहिँ यस्तो साक्षरता प्रोग्रामहरू भयो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ। त्यही भएर ज्योति विकास ब्याङ्कको तर्फबाट भन्नुपर्दाखेरि सर, यो वित्तीय साक्षरता प्रोग्राम भनेको के हो, कसरी हुन्छ र ब्याङ्कले आफै पनि कसरी गर्छ, यसले गर्दा के फाइदा हुन्छ यहाँ उपस्थित हुनुभएका अथवा नेपाली मान्छेहरूलाई र ब्याङ्कलाई पनि कसरी फाइदा हुन्छ सर, त्यसमा थोरै प्रकाश पारिदिनुहुन्छ कि?
वित्तीय साक्षरता भनेकै के हो बाट सुरु गरौँ। वित्तीय साक्षरता वित्तीय स्रोत त सीमित छ। सीमित वित्तीय स्रोतलाई जसले सही तरिकाले सदुपयोग गर्यो त्यसैले नै त्यो वित्तीय स्रोतबाट बढी फाइदा लिन सक्छ र त्यसलाई चाहिँ आफ्नो वित्तीय रूपमा सक्षम बनाउँदै आफूलाई चाहिँ वित्तीय रूपमा आत्मनिर्भर बनाउन सक्छ। र सीमित वित्तीय स्रोतको सदुपयोग गर्ने विभिन्न तरिकाहरू त्यसका बारेमा चाहिँ सबैले जान्नु जरुरी छ। वित्तीय साक्षरता कसलाई चाहिन्छ भनेर भन्यो भने सबैलाई चाहिन्छ, हामीलाई पनि चाहिन्छ। जो हामी बैङ्कमै काम गर्छौँ हामीलाई पनि वित्तीय साक्षरता चाहिन्छ, विद्यार्थीलाई वित्तीय साक्षरता चाहिन्छ, घरमा बस्ने गृहिणी महिला, हाम्रो आमा बुबा, आमा भाउजू, बहिनी सबैलाई चाहिन्छ। त्यसै गरी व्यापारी वर्गलाई चाहिन्छ, सबैलाई वित्तीय साक्षरता चाहिन्छ। किन यो चाहियो भने सीमित वित्तीय स्रोत सदुपयोग गर्नको लागि जानियो भने त्यसले राम्रो गर्छ, जानेन भने त्यसले सखाप गर्छ। कोही सेम लेभलको एउटै चाहिँ लेभलको पुँजी लिएर सुरु गर्ने व्यापारी कोही एकदम सफल भएर जान्छ, कोही चाहिँ असफल भएर उहाँ चाहिँ झन् कमजोर वित्तीय अवस्थामा परिणत हुन्छ। त्यसको पछाडि चाहिँ यो वित्तीय साक्षरताकै कुरा छ। त्यसले गर्दा वित्तीय साक्षरता भनेको त नपढेको मान्छेलाई अथवा वित्तीय क्षेत्रमा संलग्न नभएको मान्छेलाई चाहिने होला भन्ने हामीलाई लाग्छ, त्यस्तो होइन। विभिन्न स्तरमा विद्यार्थीदेखि हाम्रा केटाकेटीलाई पनि वित्तीय साक्षरता चाहिन्छ। यो मैले किन भन्न खोजेको भने त्यो स्रोतको सदुपयोग गर्नको लागि समयमै त्यो वित्तीय स्रोतलाई योजनाबद्ध ढङ्गले बजेट बनाएर त्यसलाई चाहिँ बचत गरेर लगानी गरेर, लगानी पनि उचित प्रतिफल दिने ठाउँमा लगानी गरेर र त्यसलाई सही समयमा सही ठाउँमा गरेको लगानीले उचित प्रतिफल दिने हुन्छ। त्यसको लागि हामी यो चाहिँ पावर अफ कम्पाउन्डिङ भन्छ, यसलाई चाहिँ जुन ब्याजमाथि ब्याज थपिने यसलाई चक्रवृद्धि भन्छ, जुन लोनमा मात्रै हुँदैन, त्यो त बचतमा पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो बचतलाई चाहिँ कम्पाउन्डिङ गर्नको लागि, इन्भेस्टमेन्टलाई कम्पाउन्डिङ गर्नको लागि र त्यसले अथाह चाहिँ फाइदा दिन सक्दछ। त्यो बुझ्न सबै वर्गलाई जरुरी छ। त्यसले गर्दा वित्तीय साक्षरता चाहिँ कसलाई चाहिने भन्दा सबैलाई चाहिने विषय भयो। र के हो भन्दा चाहिँ भएको सीमित वित्तीय स्रोतको उच्चतम सदुपयोग गर्नको लागि भयो। र यसमा हाम्रो बैङ्कले पनि वित्तीय साक्षरता कार्यक्रम भनेर विभिन्न ठाउँमा गएर, स्कुलमा गएर, कलेजमा गएर, महिला दिदीबहिनीहरू भएको ठाउँमा गएर, उद्यमीहरू भएको ठाउँमा गएर गर्दा फरक फरक खालको उहाँहरूको आवश्यकता अनुसारको हामी वित्तीय साक्षरता दिन्छौँ। यो चाहिँ बैङ्कमा आउनुहोस्, खाता खोल्नुहोस् अनि बैङ्कमा बचतमा यति ब्याज पाउँछ, यो वित्तीय साक्षरता होइन। यो चाहिँ वित्तीय साक्षरताको सानो अंश मात्रै हो बैङ्किङ कसरी गर्ने भन्ने विषय। र बैङ्कमा आउने र बैङ्किङ प्रयोग गर्ने भन्दा उसको बृहत क्षेत्र छ वित्तीय साक्षरताको। र हामी चाहिँ त्यसरी चाहिँ सबै मान्छेलाई वित्तीय रूपमा आफूसँग भएको सीमित स्रोतलाई चाहिँ सही ठाउँमा लगानी गरेर वित्तीय रूपमा आत्मनिर्भर हुनको लागि कसरी हुन सक्दछ भनेर हामी सिकाउने प्रयास गर्दछौँ। त्यो हाम्रो प्रयास नै हो, फेरि पनि पूर्ण हुँदैन। मैले भन्यो भने म वित्तीय साक्षरताको लागि कता सिकाउन गइरहेको हुन सक्छु, तर वित्तीय साक्षरता अझ थप मलाई आवश्यक परिरहेको हुनसक्छ। Thank you.
हजुर, धन्यवाद सर। सरले भनेपछि मलाई पनि के बुझा जस्तो लाग्यो भने वित्तीय साक्षरता भन्ने जोडिरहँदाखेरि चाहिँ यसको जोखिम अथवा रिस्क पनि सँगसँगै आउँछ र त्यो पनि बुझाउनु पर्ने जरुरी हुन्छ कि जस्तो लाग्यो होइन। सो त्यो हामीले सायद बुझाइरहेकै पनि छौँ होला, किनभने ब्याङ्किङ गर्दाखेरि जोखिम पनि सँगसँगै आयो नि त। भनेपछि म चाहिँ रोशन थापा सरलाई सोध्न खोजेँ, किनभने उहाँ चिफ रिस्क अफिसर पनि हुन्छ। त्यो भन्दाखेरि हामीले वित्तीय साक्षरता भनेर बुझाइरहँदाखेरि चाहिँ जोखिम, ब्याङ्किङ जोखिम सम्बन्धी बुझाउनलाई ज्योति विकास ब्याङ्कले के कस्ता कार्यक्रम गरिरहेको छ?
जोखिम भन्ने चिज त अब काहीँ पनि टारेर टार्न नसक्ने चिजहरू हो। यो चाहिँ पोसिबल भनौँ न, यो हरेक क्षेत्रमा जोखिम अवश्य पनि रहन्छ। र हामीले अहिले यो वित्तीय साक्षरताको कुरा गर्दै जाँदा भनौँ न आफूसँग भएको पैसाको कुरा गरिरहेको छौँ, आफूसँग भएको पैसालाई कसरी म्यानेज गर्ने र त्यसलाई कसरी युटिलाइज गरेर चाहिँ हामीले त्यसको चाहिँ अटमोस्ट रिटर्न लिने भन्ने कुरामा चाहिँ हामी केन्द्रित भइरहेको अवस्थामा र हामीले फेरि पनि आजको मितिमा ब्याङ्क तथा वित्तीय संस्थासँग ट्रान्ज्याक्सन गर्दै जाँदाखेरि फिजिकल्ली अर डिजिटल्ली होइन, हामी ब्याङ्कमै गएर पनि कारोबार गर्न सक्छौँ भने आजकल हाम्रो भनौँ न इन्टरनेसनल्ली नेसनल्ली चाहिँ यो डिजिटल प्लेटफर्म यति धेरै प्रयोगमा आइसकेको छ कि त्यो डिजिटल प्लेटफर्ममा र फिजिकल प्लेटफर्ममा दुवैमा चाहिँ हामीहरूको यो वित्तीय कारोबारमा पनि जोखिम रहेको छ। अब यसमा सबैलाई धेरै कुरा थाहा नहुन पनि सक्छ होइन। जस्तो के भन्दाखेरि डिजिटल ट्रान्ज्याक्सनमा आजकल हजुरहरूले पनि सुन्नुभयो होला, न्युज मिडियामा आइरहेकै हुन्छ, एकदमै धेरै चाहिँ यो स्क्यामका कुराहरू आइरहेका छन्। भनेको मान्छेले डिजिटल यति सजिलो भयो कि अब एकदम पर्सनली भेट्न पनि नपर्ने होइन, मेसेज गरेर पनि हुने अथवा कसैलाई चाहिँ फकाएर लोभ लालच देखाएर चाहिँ त्यसबाट जो व्यक्ति अब जस्तो मलाई चाहिँ कसैले फकाइदियो र म त्यो उहाँको ललाइ फकाइमा परेँ भने मैले आफ्नो पैसा पनि एउटा त पैसा पनि जाने भयो भने अर्को चाहिँ मेरो आफ्नो भाइटल इन्फर्मेसन पनि प्रोभाइड गरिदिनु भयो, जसको कारणले भविष्यमा चाहिँ मेरो अनअथराइज युज पनि हुन सक्ने भयो। अनि त्यसकारण वित्तीय साक्षरतामा हामीले रिस्कलाई पनि किन एसोसिएटेड गरेको त भन्दाखेरि हो, हामी डेफिनेटली सबैलाई चाहिँ ब्याङ्किङ गर्नुपर्छ, ब्याङ्किङ लोन पनि लिनुपर्छ, डिपोजिट पनि गर्नुपर्छ, रेमिट्यान्स पनि गर्नुपर्छ, अथवा जति पनि डिजिटल च्यानलहरू छन् त्यहाँबाट चाहिँ हामीहरूले कारोबारहरू गऱ्यो भने हामीहरूको समयको बचत हुन्छ होइन, हिसाबले चाहिँ हामीले काम गरिरहेका छौँ भने त्योसँग एसोसिएटेड साइड अफेक्टेड रिस्कहरू फेरि पनि धेरै नै छन् र यसमा चाहिँ हामीले उपभोक्ता नै सजग हुनु एकदमै जरुरी छ। अन्टिल एन्ड अनलेस हामीले चाहिँ त्यो हाम्रो इन्फर्मेसन डिजिटल प्लेटफर्ममा होस् अथवा फिजिकल प्लेटफर्ममा होस्, हामीले हाम्रो इन्फर्मेसन अरूहरूलाई प्रोभाइड गरेनौँ भने चाहिँ उनीहरूलाई हामीहरूको जे स्रोत साधन छ त्यो माथिको एक्सेस चाहिँ डेफिनेटली ब्लक गर्न सकिन्छ। त्यसकारण हामीले चाहिँ यो वित्तीय साक्षरता अन्तर्गत कार्यक्रममा के चाहिँ भन्छौँ भन्दाखेरि डेफिनेटली हाम्रो ब्याङ्कबाट डिजिटल्ली पनि हामीहरूको डिफ्रेन्ट सोसियल प्लेटफर्म्सहरूमा चाहिँ हामीहरूले जस्तो पासवर्डहरू सेयर नगरौँ, मोबाइलबाट आएको ओटिपीहरू कसैलाई पनि नदिउँ, आफ्नो इन्टरनेट ब्याङ्किङको युजर पासवर्ड कसैलाई पनि नदिउँ भन्ने टाइपको हामीहरूले डिजिटल्ली धेरै नै प्रमोट गरेका छौँ। यसमा हाम्रो कुशलजीले धेरै नै मेहनत पनि गर्नुभएको छ र हजुरहरूले पनि हाम्रो फेसबुक, इन्स्टाग्राम होइन, युट्युब, इभन हाम्रो लिङ्कडिन यी सबै प्लेटफर्ममा हेर्नुभयो भने चाहिँ ज्योति विकास ब्याङ्कले definitely different almost within 2-3 days, 2-3 days एउटा न एउटा चाहिँ वित्तीय भनौँ न यस्ता रिस्कसँग रिलेटेड यो इन्फर्मेसन सेयर नगरौँ भन्ने टाइपको इन्फर्मेटिभ ग्राफिक्सहरू अथवा इन्फर्मेटिभ भिडियोजहरू चाहिँ प्रोभाइड गरिरहेको छ। हाम्रो उद्देश्य ब्याङ्कमा आएर कारोबार गर्दा जस्तो as a chief risk officer होइन, आज पनि हामीले ब्याङ्कमा चाहिँ यति धेरै के भन्छ गुनासाहरू प्राप्त गर्छौँ जसमा चाहिँ हाम्रा ग्राहकहरू अथवा भनौँ हाम्रा सर्वसाधारण नेपालीहरू चाहिँ ठगिएका छन् होइन। त्यसले गर्दाखेरि हामीले सुरुमै वित्तीय साक्षरतामा भन्ने कुरा के हो भने हो, सजिलो डेफिनेटली छ, ब्याङ्कमा पैसा राख्दाखेरि हामीले चाहेको बखत झिक्न नि पाउँछौँ, सबै थोक गर्न पाउँछौँ, we have very easy access, banking relation हुने बित्तिकै हामीलाई एक्सेस त छ, तर त्यो सँगसँगै रिस्क पनि एसोसिएटेड छ र यो पनि हामीले बुझ्नु जरुरी छ। अन्टिल एन्ड अनलेस हामीले हाम्रो इन्फर्मेसन सेफ राख्यौँ भने चाहिँ हाम्रो आफ्नो भएको जे सीमित नै भन्छु, सीमित चाहिँ जुन हामीसँग भएको पुँजी छ, सीमित स्रोत छ, त्यसमाथि चाहिँ अरू कसैले पनि के भन्छ त्यसलाई झिक्न सक्दैनन् अथवा लैजान सक्दैनन्। त्यो हिसाबले चाहिँ हामीले रिस्कलाई पनि एसोसिएट गरेर वित्तीय साक्षरता अन्तर्गत इन्क्लुजनमा राखेका छौँ। Thank you sir.
धेरै धेरै धन्यवाद सर। अनि यसलाई म अझै जोड्न चाहेँ, यहाँमध्ये त हजुरले धेरै जसोले मोबाइल ब्याङ्किङ पक्कै चलाउनुहुन्छ होला होइन, कुनै जुनसुकै ब्याङ्कको हो, चाहे ब्याङ्ककै पनि बढी हुनसक्छ होला, अरू ब्याङ्क पनि चलाउनुहुन्छ होला। त्यसमा चाहिँ तपाईँहरूले चिट्ठा पर्यो अथवा भाटभाटिनीले फ्रीमा कुपन दिँदैछ अथवा यस्ता किसिमका धेरै कति फोन कलहरू आउने, वाट्सएप मेसेजहरू आउने पक्कै सुन्नुभएको अथवा पाउनुभएको हुन्छ। सुभाष नेपाल सर, म तपाईँकहाँ आउन चाहेँ। यहाँ मलाई लाग्छ धेरैजना टाउको हल्लाउनु भएको थियो क्या, भनेपछि त्यो पक्कै त्यस्तो मेसेजहरू आएको थियो। त्यो भनेको हामीले चलाइरहेको अथवा दिइरहेको ब्याङ्किङ, मोबाइल ब्याङ्किङ सर्भिसेसहरू नै रिस्क हो कि त्यो चाहिँ त्यसले आफैमा त्यो सफ्टवेयर अथवा त्यो एप्लिकेसन रिस्क होइन, तर हामी चलाउने चाहिँ मान्छे चाहिँ एजुकेटेड हुनु पऱ्यो, अवेर हुनु पऱ्यो कि यो चाहिँ स्क्याम हो है, यस्तो किसिमको स्क्याम हुन्छ है, अथवा त्यो लिङ्क क्लिक गर्ने बित्तिकै स्क्याम भइहाल्ने हो र सुभाष सर, कस्तो हुन्छ यसमा?
डिजिटल ट्रान्जेक्सनको केसमा भन्नुहुन्छ भने संसारभरि नै प्र्याक्टिस भएअनुसार आजको दिन नेपाल मात्रै होइन, नेपालमा त हामी बल्ल डिजिटल ब्याङ्किङको प्र्याक्टिस गर्दैछौँ भन्छु म अझ, किनकि क्युआर ट्रान्जेक्सन जब इन्ट्रोड्युस भयो त्यसपछि चाहिँ हाम्रो दैनिकी नै ब्याङ्किङ जस्तो भएको छ। आजको दिन ब्याङ्क भनेको चारवटा ढोकाभित्र गएर चेक साटेर डिपोजिट गरेको जस्तो कन्डिसन रहेन, हरेकको हात हातमा मोबाइलमै ब्याङ्किङको सुविधा प्राप्त भइरहेको केसमा यो पारस सरले जोड्नुभएको कुरामा म अलिकति जोड्न के चाहेँ भने डिजिटल ब्याङ्किङ भनेको संसारभरि नै यस्तो म्यासिभली युज भइरहेछ कि यो युज हुनुको मुख्य यसको विशेषता भनौँ अथवा ब्युटी भनेकै यसको अभाइलेबिलिटी र सेक्युरिटी हो। भनेको हामीसँग 24/7 जतिसुकै बेला पनि हामीसँग हाम्रो हातमै मोबाइल ब्याङ्किङकै थ्रुबाट चाहिँ ब्याङ्किङ गर्न सकिने र यो चाहिँ एकदमै सिक्योर भनेको एकदमै सुरक्षित भएको कारणले यो चाहिँ यसरी हामीले युजमा आइरहेको हो। तर अब यसमा यो जुन किसिमको फ्रड ट्रान्जेक्सन भयो अथवा हामीलाई चाहिँ विभिन्न माध्यमबाट चाहिँ हाम्रो अकाउन्टमा भएको पैसाहरू चाहिँ गयो भन्ने किसिमको जुन किसिमको सूचनाहरू आइरहेको हुन्छ, यो भनेको चाहिँ हामीले हाम्रो आफ्नो व्यक्तिगत जति पनि इन्फर्मेसन हुन्छ त्यसलाई हामीले सुरक्षित नराख्दा र अलिकति सानोभन्दा सानो पनि सावधानी नअपनाइकन प्रलोभनमा पर्दाको केसमा चाहिँ यस्तो भइरहेको कन्डिसन हुन्छ। किनकि हामीसँग युज गरिरहेको मोबाइल ब्याङ्किङबाट कुनै पनि कन्डिसनमा, किनकि कसैले पनि त्यति सहजै रूपमा चाहिँ एउटा अकाउन्टको पैसा अर्को अकाउन्टमा सजिलै ट्रान्सफर गर्न सक्ने भन्ने अवस्था रहँदैन, किनकि त्यहाँ हामीले एक लेभलको पासवर्डको चाहिँ सेक्युरिटी राखेका हुन्छौँ। त्यसपछि हामीले त्यसमा त्यो गर्नको लागि पनि टु फ्याक्टर अथेन्टिकेसन भन्छौँ हामी। अब एक लेभलको अमाउन्टसम्म ट्रान्जेक्सन गर्ने लिमिटेसनभन्दा माथि जाने बित्तिकै हामीले त्यसलाई चाहिँ भेरिफाई गर्नलाई फेरि एसएमएसबाट चाहिँ अर्को कोड हालेर त्यसलाई भेरिफाई गर्नुपर्ने कन्डिसनहरू, त्यस्तो मल्टिपल फ्याक्टर अथेन्टिकेसनहरू राख्दाखेरिमा पनि के गरिरहेको हुन्छ भने युजरहरूले चाहिँ एक लेभलको प्रलोभनमा परेर। अब यसको लागि भनेको चाहिँ मुख्य यसलाई हामीले कम गराउने मुख्य यस्तै गरी डिजिटल अवेरनेसै हो। हामी जतिभन्दा जति चाहिँ डिजिटलको कुरामा जति धेरै हामी डिस्कसन गर्छौँ, जति डिजिटल ट्रान्जेक्सनको बारेमा हामी युज गर्दै जान्छौँ, त्यसैले नै चाहिँ हामीलाई अलिकति सक्षम बनाउँदै जान्छ कि भन्ने मलाई लाग्छ।
भनेपछि यदि मलाई कसैले म ब्याङ्कबाट बोलेको मलाई ओटिपी दिनुहोस् न तपाईँलाई आएको भन्ने दिनु भएन होइन, त्यसो भए त भने ब्याङ्कले त्यसरी माग्छ कि माग्दैन सर?
हजुर, यस्तो छ, यो चाहिँ अर्को पनि एउटा हामीले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि ब्याङ्कले कस्टमरसँग तपाईँको पासवर्ड के हो अथवा तपाईँको जन्ममिति के थियो अथवा तपाईँको चाहिँ अकाउन्टमा कति पैसा थियो होइन, अथवा तपाईँले चाहिँ अघिल्लो पटकको ट्रान्जेक्सन कति गर्नुभएको थियो अथवा तपाईँले कुनै पनि पेमेन्ट गर्नुभएको थियो कि थिएन भनेर यस्तो किसिमको व्यक्तिगत इन्फर्मेसन भनेको ब्याङ्कले माग्दै माग्दैन। यो सबैभन्दा पहिलो कुरा बुझ्नुपर्ने कुरा चाहिँ यो हो। हामीलाई ब्याङ्कबाटै फोन गर्नुपर्ने आवश्यकता किन पर्छ भन्दाखेरिमा तपाईँको इन्फर्मेसन ब्याङ्कमा छैन भने नै उसले गर्ने हो, जबकि हजुरले गरेको ट्रान्जेक्सनको इच एन्ड एभ्री ट्रान्जेक्सनको हिसाब त ब्याङ्कले नै राखिरहेको हुन्छ। हजुरले खाता खोल्दाखेरिमा हजुरको 3 पुस्ती विवरणदेखि लिएर सम्पूर्ण विवरण त ब्याङ्कमा अलरेडी दिइसक्नु भएको हुन्छ। भनेपछि त्यो सबै इन्फर्मेसन ब्याङ्कमै हुन्छ। ब्याङ्कले कुनै पनि कन्डिसनमा हजुरहरूलाई फोन गरेर तपाईँकोमा ओटिपी के आएको छ, तपाईँको पासवर्ड के थियो अथवा तपाईँको बुवाको नाम के थियो होइन, अथवा नागरिकता नम्बर के थियो भने यस किसिमको व्यक्तिगत इन्फर्मेसन चाहिँ ब्याङ्कले कहिले पनि माग्दैन। अब यो यसरी फोन आयो भने चाहिँ हामीले बुझ्नु पऱ्यो कि यो चाहिँ हामीलाई कसैले फ्रड गर्न खोजिरहेको।
धेरै धेरै धन्यवाद सुभाष सर। आज चाहिँ म पनि अलिक धेरै क्लियर भएँ, किनभने मलाई पनि के लाग्यो भन्दाखेरि ब्याङ्कसँग त सबै चिज छ नि त, भनेपछि ब्याङ्कले फेरि माग्नुपर्ने जरुरत रहन्छ अथवा ब्याङ्क जस्तै अरू कसैको नामबाट ई सेवा, खल्ती अथवा जेसुकै नामबाट पनि त्यो फोन आयो भने त्यसले माग्ने त होइन जस्तो लाग्यो मलाई, किनभने त्यो त तपाईँलाई आएको पर्सनल इन्फर्मेसन हो, त्योले माग्नु जरुरी छैन। त्यस्तो कल आउँछ भने त्यो कललाई तपाईँ 3 काटिदिनुहोस् अथवा त्यस्तो कुनै लिङ्क आउँछ भने त्यस्तो लिङ्क कुनै क्लिक नगर्नु नै सबभन्दा उत्तम हो। र त्यति गर्नुहुन्छ भने मोबाइल ब्याङ्किङ मजाले चलाउँदा हुन्छ जस्तो मलाई लाग्यो, इन्टरनेट ब्याङ्किङ पनि चलाउँदा हुन्छ जस्तो लाग्यो। भनेपछि डिजिटल ब्याङ्किङलाई चाहिँ त्यो हिसाबको रिस्क छैन जबसम्म हामी सचेत हुन्छौँ। भनेपछि त्यही सचेतनाको लागि आज यस्तो कार्यक्रमहरू भइरहेको छ र यस्तो कार्यक्रम अझै पनि गर्नु जरुरी छ जस्तो लाग्छ। अहिले यो डिजिटल ट्रान्जेक्सन्स अथवा डिजिटल च्यानलहरू युज गर्ने भनिरहँदाखेरि चाहिँ एक्सेस टु फाइनेन्स अथवा फाइनेन्सियल इन्क्लुजनको कुरा पनि गरिरहेको छौँ नि त। भनेपछि हामीलाई के पर्छ भन्दाखेरि ब्याङ्कले हेर्ने भने त ठुला बडालाई मात्रै हो, अथवा जसको चाहिँ चिन जान्छ ब्याङ्कमा उसलाई मात्रै लोन पनि दिने होला, एकाउन्ट खोल्ने सजिलो होला भन्ने परेको हुन्छ। त्यो नहोस् भन्नको लागि अथवा फाइनेन्सियल इन्क्लुजन भनेको सबैको लागि ब्याङ्किङ होस् भन्नको लागि चाहिँ हामीले कसरी काम गरिरहेका छौँ, के गर्न के च्यालेन्जहरू छ सर, जसले गर्दाखेरि चाहिँ म एज अ इन्डिभिजुअल अथवा सामान्य नागरिकले पनि म ज्योति विकास ब्याङ्कमा तुरन्त मजाले छिर्न सकौँ र म लोनको लागि डिस्कसन अथवा सेभिङ एकाउन्ट खोल्ने के छ प्रोभिजन भनेर बुझ्न सक्नु, म हिचकिचाहट नहोस् भन्नको लागि चाहिँ के गर्नुपर्छ होला, अथवा किन त्यो हिचकिचाहट छ अथवा मान्छेलाई किन त्यो परेको होला, बलदेव सरलाई म थोरै भन्न चाहन्छु।
दुईवटा विषयसँगै भन्नुभयो सरले, एउटा वित्तीय पहुँच र अर्को वित्तीय समावेशिताको कुरा, वित्तीय समावेशीकरण। यो बहुत महत्त्वपूर्ण विषय छ। हाम्रो सधैँभरि यो छलफलमा आउने एउटा भाष्य नै निर्माण भइसकेको छ कि बैङ्क भनेको ठुला व्यापारीहरूको लागि मात्रै हो, ठुला बडाको लागि मात्रै हो र सर्वसाधारण साना व्यापारीहरू अथवा कम इन्कम भएको ग्रुपको लागि बैङ्किङ भएन भन्ने यो आम उठेकै विषय हो। र त्यसमा चाहिँ ज्योति विकास बैङ्क र अब बैङ्क यसमा वित्तीय पहुँचको लागि चाहिँ हाम्रो बैङ्कको मूल उद्देश्य नै हाम्रो सरल सहज र यो चाहिँ बैङ्किङ चाहिँ सर्वसाधारणलाई प्रदान गर्ने रहेको छ। हामी 44वटा जिल्लामा हामी उपलब्ध छौँ। त्यसै गरी हामी 121वटा इन्ट्रा एक्सटेन्सन काउन्टरसहित 124 ठाउँमा छौँ। ती ठाउँहरू चाहिँ दुर्गम ठाउँहरू हुन्। हामी काठमाडौँ उपत्यकामा भन्दा बेसी चाहिँ दुर्गम ठाउँहरूमै छौँ र त्यहाँ बैङ्कको आर्थिक हिसाबले व्यापार व्यवसायको हिसाबले यी ठाउँहरूभन्दा कम फाइदा हुने ठाउँहरू हुन् ती, र ती ठाउँमा पनि गएर हामी सेवा दिइरहेका छौँ। सबै बैङ्कहरू गइरहेका छन्। हुन त यसमा यो नियामकीय निकाय नेपाल राष्ट्र बैङ्क र नेपाल सरकारले पनि यो वित्तीय पहुँच र समावेशिताको लागि विभिन्न नीतिहरू बनाएर त्यो व्यवस्था गरेको हो। त्यसको बावजुद पनि जब हामी जुन लोकेसनमा गइसक्यौँ त्यहाँ गएर पनि फेरि त्यहाँका व्यापारीहरूलाई मात्रै सेवा दिने कि अथवा त्यहाँका पनि उच्च आम्दानी भएका वर्गलाई मात्रै दिने कि त्यहाँ सानोभन्दा सानो चाहिँ वित्तीय आवश्यकता भएका वर्गलाई पनि समावेश गर्ने भन्ने विषय छ। र हाम्रो चाहिँ ज्योति विकास बैङ्कको यो वित्तीय पहुँचको लागि हामीले शाखाहरूमा बढीभन्दा बढी सरल भाषामा सरल सूचनाहरू प्रदान गरेर वित्तीय पहुँच चाहिँ गाउँको हरेक चाहिँ वर्गलाई उपलब्ध गराउने भन्ने हाम्रो हेतुले हामीले काम गरेका छौँ। जसको लागि म एउटा उदाहरणै दिन चाहन्छु। हाम्रो ब्रान्चमा नागरिक बडापत्र भनेर राखिएको छ। मलाई लाग्छ बैङ्किङमा मैले अन्त खासै त्यो नेपाली भाषामा हुन्छ र के के सेवाहरू उपलब्ध हुन्छन्, के के सेवा उपलब्ध हुनलाई कति समय लाग्छ, त्यसको चाहिँ मूल्य के हो र तपाईँलाई त्यसमा गुनासो भएमा यो गुनासो सम्बन्धी व्यवस्था छ। म गुनासो सुन्ने अधिकारी पनि हो बैङ्कको, त्यसको वेबसाइटमा त राखिएकै हुन्छ र हाम्रो शाखामा पनि गुनासो परेमा कसलाई भन्ने भनेर त्यहाँ उपलब्ध गराइएको हुन्छ। गुनासो पेटिकाको प्रचलन त सबैमै छ र हाम्रो नागरिक बडापत्रको छ। मैले खालि यसमा जोड्न खोजेको कुरा चाहिँ हाम्रो ज्योतिको चाहिँ मुख्य उद्देश्य, मुख्य ध्येय र हाम्रो चाहिँ मूल्य मान्यतामै के रहेको छ भने यो वित्तीय समावेशिताको लागि सर्वसाधारणसम्म पुग्ने बैङ्किङ गर्नुपर्छ। हामीले सर्वसाधारणलाई झन् सहज बनाइदिनुपर्छ। ठुला बडा पढे लेखेको व्यापारीहरू त सहज रूपमा बैङ्कमा गएर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ र आफ्ना विषयहरू, आफ्ना मागहरू पुरा गर्न सक्नुहुन्छ र सुविधाहरू लिन सक्नु नै हुन्छ, यसमा दुविधै छैन। तर कम आम्दानी भएको र कम शैक्षिक स्तर भएको, वित्तीय पहुँच नभएको वर्गलाई चाहिँ ज्योति आफै जानुपर्छ, ज्योतिले नै त्यसलाई चाहिँ समावेश गर्नुपर्छ भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। यसमा नेपाल सरकार, त्यसै गरी नेपाल राष्ट्र बैङ्कले पनि काम गरिरहेकै छ। यसमा चाहिँ विभिन्न व्यवस्थाहरू ल्याएर सबै बैङ्कहरूलाई बाध्यकारी पनि बनाएको अवस्था छ। त्योभन्दा अलि अगाडि बढेर हामी चाहिँ हाम्रा लोकेसनहरूमा, हामी भौतिक रूपमा उपलब्ध भएका हाम्रो 124 लोकेसनहरूमा वित्तीय समावेशिताको लागि र वित्तीय पहुँचको लागि काम गरेका छौँ।
यो फाइनेन्सियल इन्क्लुजन र समावेशिता कुरा गरिरहँदाखेरि एउटा पार्ट चाहिँ हामीले सबैले छुटिरहेको जस्तो लाग्छ। यहाँ पनि मैले देख्छु पार्टिसिपेसन देख्दाखेरि वुमन महिलाको सहभागिता खासै धेरै देख्दिनँ नि त, होइन? जनसङ्ख्याको कुरा गर्ने भने त मोर देन 50% पपुलेसन जुन जनसङ्ख्या त महिलाहरूको छ नि। भनेपछि ब्याङ्क ज्योति विकास ब्याङ्कको मात्रै कुरा गर्ने हो भने तपाईँहरूकोमा भएको अकाउन्टमा महिलाहरूको सहभागिता कति होला, कतिजना महिलाहरूले त्यहाँ अकाउन्ट खोल्नुभयो होला, कतिजनाले लोन लिनुभयो होला, अथवा उहाँहरूले चाहिँ ब्याङ्कमा आउनुहोस्, लोन पनि लिनुहोस्, सेभिङ अकाउन्ट खोल्नुहोस् भन्ने गर्नको लागि अब हुन त सबै ब्याङ्किङ इन्डस्ट्रीले गर्नु पर्ला। जस्तो मैले आफ्नै पनि हाम्रो आफ्नो डेटा पनि हेर्दाखेरि मोबाइल ब्याङ्किङ गर्ने महिला खासै मैले भेटिनँ, निकै थोरै, बेसी पुरुषहरूले मात्रै बढी गर्नुहुँदो रहेछ। तर 50%भन्दा धेरै पपुलेसन महिला भइरहँदाखेरि उहाँहरूलाई हामीले किन ल्याउन सकेनौँ त यो उसमा, र त्यो ल्याउन के गर्दैछ, के गर्नु पर्ला सर जस्तो लाग्छ?
वित्तीय जुन समावेशीकरणको हामीले कुरा निकालेका छौँ र यसमा स्पेसली हाम्रो लेडिज भनौँ न होइन, लेडिज कस्टमर सेगमेन्टको कुरा, हामीहरूको ब्याङ्कमा अब depositor as a depositor as a account होल्डरको हिसाबले अलमोस्ट 40-45% चाहिँ मेरो बुझाइमा लेडिज अकाउन्ट्सहरू मेन्टेन पनि छन्। त्यसमा चाहिँ ज्योति विकास ब्याङ्कले हामीले नारीलाई भनौँ न एउटा सम्मान स्वरूप एउटा नारी सम्मान खाता भनेर हामीहरूको चाहिँ डिपोजिट प्रडक्ट, स्पेसल प्रडक्ट नै पनि छ, जसमा चाहिँ हामीले अब स्पेसल्ली भनौँ न अलिकति महिलाको लागि भनेर त्यसमा one of the highest interest rate provide गरिएको एकाउन्ट पनि हो र मिनिमम ब्यालेन्स पनि एकदमै न्यून भएको एकाउन्ट हो, जसले चाहिँ धेरै महिलाहरूलाई चाहिँ ब्याङ्कमा गएर ब्याङ्क खाता खोलेर ब्याङ्कबाट कारोबार गर्नको लागि प्रोत्साहन गर्छ भन्ने विश्वासका साथ त्यो प्रडक्ट हामीले ल्याएका थियौँ र मेरो बुझाइमा त्यो प्रडक्ट अलिकति सक्सेसफुल प्रडक्ट पनि हो। त्यस्तै अब हामीले डिपोजिट साइडमा मात्रै कुरा नगरौँ, हामीले ज्योति विकास ब्याङ्कले चाहिँ महिला सशक्तिकरणको निम्ति डेफिनेटली वुमन एन्टरप्राइजेस लोनहरूमा पनि एकदम धेरै काम गरेको छ। हामीहरूको भनौँ न अराउन्ड 27-28 हजार क्रेडिट कस्टमर हुँदै गर्दाखेरि हामीले वुमन एन्टरप्रेनरसिप लोन मात्रै होइन, अब हुन त धेरैजसो लोनहरूमा पनि अब प्रपर्टीहरूको केसमा जाने हो भने फेरि पनि महिलाको नाममा रजिस्टर्ड भेटिएको छन्, तर पनि स्पेसियली महिला सशक्तिकरणको लागि भनेर महिलाहरूले आफूले घरमा भनौँ न सानोतिनो व्यवसाय गर्नुभएको छ, त्यसमा हामीले नम्बरमै भन्नुपर्दा अराउन्ड 27-28 सय चाहिँ हामीहरूको लेडिज त्यो टाइपको स्पेसल भनौँ न वुमन एन्टरप्रेनरसिप लोनहरू नै प्रोभाइड हामीले। त्यो भनेको डेफिनेटली उहाँहरूको व्यापार व्यवसायलाई माथि उकास्नको लागि र उहाँहरूको आर्थिक जुन सशक्तिकरणको लागि चाहिँ ज्योति विकास ब्याङ्कले चालेको कदम हो। त्यसमा फेरि पनि अघि हामीले कुरा गरेका थियौँ, ठुला बडा व्यापारी यता भनौँ न त्यस्तो भयो भने मात्रै सजिलै पहुँच पुग्ने, लोन लिन पाइने भन्ने हिसाबको कुरा गर्दाखेरि ज्योति विकास ब्याङ्कले मेरो बुझाइसम्म अब हामीले अध्ययन गरेसम्म चाहिँ त्यो हिसाबको भनौँ न भेदभाव हिसाबले हामीहरूले कस्टमरलाई भित्र्याउने काम चाहिँ डेफिनेटली गरेका छैनौँ। हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा कुनै पनि ब्याङ्कहरू सर्वसाधारणलाई नै सेवा दिनको लागि भनेर बसेको संस्था हो, होला ऊ पनि नाफामुखी त डेफिनेटली छ, तर पनि सेवा त सर्वसाधारणलाई दिनु बसेको हो। र यसमा चाहिँ हामीहरूले पनि एज अ सर्वसाधारण चाहिँ के चाहिँ बुझ्नु भएन भन्दाखेरि यो चिनेको भयो भने चाहिँ दिन्छ नत्र दिँदैन भन्ने टाइपले त्यो जुन सोच छ त्यसलाई चाहिँ डेफिनेटली अलिकति हामीले फाल्नु नै पर्छ र हामी आफै गएर, किनकि हाम्रो रिक्वायरमेन्ट हो नि त, हाम्रो रिक्वायरमेन्टको लागि हामी चाहिँ ब्याङ्कसँग गएर कुरा गरेर हामी ब्याङ्कसँग सेवा सुविधा लिन चाहिँ आरामले सक्दछौँ। Thank you.
धेरै धेरै धन्यवाद। मलाई खुसी पनि लाग्यो यो ज्योति विकास ब्याङ्कले यस्तो गरिरहेको भन्ने सुन्दाखेरि, किनभने अघि पनि मैले भनिरहेको थिएँ 50%भन्दा बढी पपुलेसन महिला भइरहँदाखेरि चाहिँ यदि त्यो सेगमेन्ट ब्याङ्किङ च्यानलमा नआउने र क्यास बेस इकोनोमीमै बसिरहने हो भने चाहिँ हामीले खोजेको डिजिटल ब्याङ्किङ पनि हुँदैन होला र समावेशी जुन ब्याङ्किङ कुरा गरिरहेको छौँ त्यो पनि सम्भव हुँदैन जस्तो लाग्छ। त्यसमा सुभाष नेपाल सरलाई त्यसमा थोरै जोड्न खोजेँ मैले। महिला सहभागिता भनिरहँदाखेरि अहिलेदेखि नै हामीले ब्याङ्किङ जो सिकाउनु पर्ने व्यक्ति छ, जो चाहिँ भर्खर एसएससी दिइरहनु भएको होला अथवा यङ पपुलेसन हुनुहुन्छ, उहाँहरूले अहिलेदेखि ब्याङ्किङ सिक्नुभयो भने भोलिको दिनमा हाम्रो लागि कस्टमर बनेर आउनुहुन्छ अथवा अन्टरप्रिन्यरको रूपमा, व्यापारीको रूपमा डेभलप हुनुहुन्छ होला नि त होइन। भनेपछि अहिलेदेखि नै त्यो एजको पपुलेसन, मानौँ न 15देखि 18 वर्षका पपुलेसन्सहरूलाई ब्याङ्किङ भनेको के हो, एकाउन्ट खोल्ने भनेको के हो, एकाउन्ट किन खोल्नु जरुरी छ, ब्याङ्किङ कारोबार कसरी गर्ने भन्ने सिकाउनको लागि, हुन त 16 वर्षभन्दा माथि नपुगिकन फेरि लिगल्ली पाइँदैन क्यारे, तर पनि माइनर एकाउन्ट त खोल्न सकिन्छ होइन। भनेपछि त्यो किन जरुरी छ र कसरी त्यो अहिलेदेखि नै हामीले ब्याङ्किङमा बाँध्दै ल्यायो भने चाहिँ उहाँहरू चाहिँ ब्याङ्किङप्रति युज टु हुनुहुन्छ जब उहाँहरू काम गर्न थाल्नुहुन्छ अथवा केही व्यवसाय गर्न थाल्नुहुन्छ भने चाहिँ त्यस्तो किसिमको यो पपुलेसन्सलाई गर्नको लागि चाहिँ के कस्तो सुविधाहरू छ होला?
हामीले आजको दिनमा जसरी ब्याङ्किङलाई बुझिरहेका छौँ, ब्याङ्किङ भनेको एउटा कुनै संस्था अथवा एउटा कुनै पर्टिकुलर ठाउँ विशेष नभएर हाम्रो दैनिक जीवन जस्तो हो। आजको दिनमा हामी बिहानमा तरकारी किन्न जान्छौँ, तरकारी किनिसकेपछि त्यहाँ पेमेन्ट दिनु पऱ्यो, पैसा तिर्नु पऱ्यो भने क्युआरबाट स्क्यान गरेर पेमेन्ट गर्नु भनेको त्यो पनि ब्याङ्किङ हो। यो भनिरहँदाखेरिमा अङ्ग्रेजीमा एउटा वर्ड छ क्या, मर्निङ सोज the day भने जस्तो। तपाईँको आजको जुन युवा पुस्ता छ, 15 वर्ष, 17 वर्ष, 18 वर्ष जति भनौँ, अथवा एसएलसी दिएका जति पनि हाम्रा भाइ बहिनीहरू छन्, त्यही जमात नै हो भोलिको दिनमा चाहिँ कुन लेभलको टेक्नोलोजी एडप्ट गर्दै जाने, नेपालले कुन लेभलको चाहिँ टेक्नोलोजीसम्म जान सक्छ भन्ने कुरालाई निर्धारण गर्ने जमात भनेकै त्यही नै हुन्छ। भने हामीले आजको दिनमा चाहिँ सामान्यभन्दा सामान्य चिजमा, इभन मोबाइलमा सामान्य टपअप भनौँ, मोबाइलमा ब्यालेन्स लोड गर्नेदेखि लिएर गएर हरेक चिजमा चाहिँ हामीले डिजिटल एडप्ट गरिरहँदाखेरिमा त्यो जमातलाई चाहिँ हामीले सानो कक्षादेखि नै बचत भनेको यो हो, यसरी बचत गर्न सकिन्छ, टेक्नोलोजीको युज यो किसिमले हुनसक्छ। हामीले टेक्नोलोजीलाई चाहिँ एउटा कम्प्युटरमा मात्रै सीमित नराखेर होइन, कम्प्युटर सिक्नु भनेको चाहिँ टेक्नोलोजी एडप्ट गर्नु हो भन्ने भन्दा पनि टेक्नोलोजीलाई हाम्रो डेली लाइफमा कसरी युज गर्न सकिन्छ, डिजिटल वेमा डिजिटल च्यानलबाट कसरी आउन सकिन्छ भन्ने हिसाबले प्रमोट गर्दै जान सकियो भने चाहिँ त्यसले चाहिँ बल्ल हाम्रो भोलिको दिनमा चाहिँ एउटा तात्विक अर्थ राख्छ जस्तो लाग्छ। अब एज अ ज्योति विकास ब्याङ्क हेर्नुहुन्छ भनेदेखि हामीले एउटा कुनै पनि व्यक्तिलाई हामीले ब्याङ्क भनेर ब्याङ्कको लोकेसन कहाँ छ भनेर खोज्नै पर्दैन, किनकि अनलाइनबाटै अकाउन्ट खोल्न सकिन्छ। हाम्रो घरमा बसेरै कुनै पनि ठाउँमा बसेर सजिलैसँग अकाउन्ट खोल्न सकिन्छ। र कतिपय अवस्थामा कस्तो थियो भने अकाउन्ट खोलिसकेपछि पनि त्यसलाई एक टाइम भेरी भेरिफाई गर्नु चाहिँ ब्याङ्कमा आउनुहोस् भन्नुपर्ने अवस्था थियो भने हामीले भिडियो ब्याङ्किङ सर्भिस पनि प्रोभाइड गराउँछौँ, जसको माध्यमले हजुरले खोल्नुभएको अकाउन्टलाई त्यहीँ भिडियो ब्याङ्किङकै मार्फतबाट चाहिँ भ्यालिडेट गरेर भनेपछि त्यो लेभलको व्यवस्था गरिसक्दाखेरिमा मलाई जहाँसम्म लाग्छ अबको 5-7 वर्ष पछाडिको सिनारीमा हो भने त ब्याङ्कको कतिवटा ब्रान्च भन्दा पनि मैले चाहिँ ब्याङ्कबाट कतिवटा सर्भिस चाहिँ मोबाइल ब्याङ्किङको थ्रु लिइरहेको छु भन्ने चिजमा चाहिँ बढी फोकस होइन्छ कि जस्तो लाग्छ।
धेरै धन्यवाद सर। म बलदेव सरको यसमा आउनु पाएँ। उहाँले एउटा इन्ट्रेस्टिङ कुरा उठाउनु भयो, सेभिङ ह्याबिट भन्ने कुरा उठाउनु भयो। त्यो सेभिङ ह्याबिटको बारे बुझाउनु पर्ने किन जरुरी छ, मान्छेले किन सेभिङ गर्नुपर्ने, र म एज अ नर्मल कस्टमर चाहिँ सेभिङ गर्नलाई मसँग पैसा छ, अब म सेभिङ गर्नु पऱ्यो अथवा एफडी नै खोल्नु पऱ्यो भने चाहिँ ब्याङ्कले दिने इन्ट्रेस्ट मात्रै फ्याक्टर हो र सर कि के हुन्छ? जसले बढी इन्ट्रेस्ट दियो त्यहीँ खोल्न जानुपर्ने हो म कि अरू नै केही हुन्छ, के हुन्छ सर?
एकजना बुद्धिमान मान्छेको हातमा 1000 पर्यो, त्यसले त्यसलाई लाख बनाउँछ, करोड बनाउन सक्छ, समय लाग्छ र अर्को मान्छेले त्यसलाई तुरुन्त सिद्ध्याउन सक्छ। त्यो रूपमा साक्षर मान्छेलाई 1 करोड हातमा दियो भने सिद्धिन 1 वर्ष पनि लाग्दैन, धेरै बदमासी नगरिकन सही सही मतलब उसलाई त ठिकठाकै लाग्दा लाग्दै पनि। र बुद्धिमान मान्छेलाई सही ठाउँमा लगानी गर्यो भने त्यसले फेरि अरूलाई अरब बनाउन सक्छ। भने जस्तै यसको सही ठाउँमा इन्भेस्टमेन्ट गर्यो भने र यसको चाहिँ यो कम्पाउन्डिङको पावरलाई बुझ्यो भने, चक्रवृद्धि भएर जाने विषयलाई बुझ्यो र त्यसलाई सही तरिकाले लगानी गर्यो भने अथाह त्यसलाई चाहिँ वृद्धि गर्न सक्छ। र सेभिङ ह्याबिटको कुरा पनि त्यही नै हो। हामीले चाहिँ जति हामीले कमाउँछौँ त्यसको सर्टेन पार्ट जति कमाए पनि पैसा त यो स्रोत त सीमित छ र हाम्रो आवश्यकता असीमित छ, जहिले पनि यो सर्टेजै हुने विषय हो। सर्टेज हुँदाहुँदै आफूले कमाएको अंशमध्ये केही अंश त्यसलाई अनिवार्य रूपमा सेभिङ गर्नै पर्छ र सेभिङ यस्तो ठाउँमा गर्नुपर्छ जसले अघि मैले भने जस्तै चक्रवृद्धि अथवा कम्पाउन्डिङ रिटर्न दिन सक्छ। र त्यसले चाहिँ आज कुनै मान्छे एउटा विद्यार्थी 10 वर्ष भएको विद्यार्थी, मलाई लाग्छ 10 वर्ष हुँदै गर्दा त्यो 4-5मा पढ्छ होला, 6मा पढ्ने बेलामा उसको बुबा आमाले चाहिँ सेभिङ ह्याबिटको बारेमा बताउनु भयो र नियमित उसले आफूलाई टिफिनको लागि दिएको पैसा सेभिङ गर्दै गर्दै सही ठाउँमा इन्भेस्ट गर्दै गयो भने उसले आफ्नो कलेज लाइफ सिध्याएर अब चाहिँ बाहिर आउँदाखेरि उसको व्यवसाय सुरु गर्नको लागि उसँग पुँजी हुनेवाला छ र उसले आफ्नो बुबा आमासँग पुँजी माग्नुपर्ने हुँदैन। त्यो सानो लाग्छ, नियमित बचत र त्यसको चाहिँ कम्पाउन्डिङ हुने ब्याज र चक्रवृद्धि हुने ब्याजले चाहिँ मान्छेले नसोचेको फाइदा दिन सक्छ। यो कुरा हामीले सबैलाई बुझाउन जरुरी छ, टिचरहरूले आफ्नो विद्यार्थीहरूलाई बुझाउन जरुरी छ। हामी कुरा गर्दै आइरहेको थियौँ अघि आउँदाखेरि, यो विद्यालयको चाहिँ पाठ्यक्रममै राखिनुपर्छ। यो वित्तीय साक्षरताको विषय, सेभिङ ह्याबिटको विषय, यो चाहिँ इन्भेस्टमेन्टको विषय, यो कम्पाउन्डिङका विषयहरू। र यसले गर्दा चाहिँ अब एज भइसकेपछि र समय बितिसकेपछिको लगानीको फाइदा लिन सकिँदैन। विद्यार्थी हुँदै गर्दा, केटाकेटी हुँदै गर्दा, जागिरमा पनि भर्खर भर्खर प्रवेश गर्दै गरेको नियमित बचत जसको चाहिँ नियमित कम्पाउन्डिङ हुने गरी चाहिँ ब्याज प्राप्त हुने अवस्था छ भने त्यसले चाहिँ अथाह फाइदा दिन सक्छ, जुन हाम्रो कल्पनाभन्दा यस्तो हुन्छ र हुन्छ, अथाह फाइदा लिन सक्छ। अर्को कुरा चाहिँ ब्याजदर र ब्याजदर दिने पनि तरिका छ नि। कसैले चाहिँ 3-3 महिनामा ब्याज दिन्छ, कसैले एक एक महिनामा ब्याज दिन्छ भने कुनमा जाने? अघि मैले कम्पाउन्डिङको कुरा गर्दै थिएँ। यदि कसैले 3 महिनामा ब्याज दिन्छ, कसैले 1 महिनामा ब्याज दिन्छ भने 1 महिनामा ब्याज दिनेमा जाने, किनभने पहिलो महिनाको ब्याजले अर्को बाँकी रहेको दोस्रो महिना फेरि ब्याज आम्दानी गर्छ र कम्पाउन्डिङ हुन सुरु गर्छ। र यसको चाहिँ कम्पाउन्डिङको हिसाबले बराबर ब्याज दर हुँदै गर्दा पनि छिटो छिटो ब्याज भुक्तानी गर्ने फ्रिक्वेन्सी भएको प्रडक्ट रोज्नु पर्यो। भनेपछि एउटै संस्थामा एउटै ब्याज दर हुँदा पनि अथवा विभिन्न एउटै ब्याज दर हुँदा पनि त्यो ब्याज दर दिने चाहिँ फ्रिक्वेन्सीलाई हामीले हेर्नु पर्यो, कति अन्तरालमा चाहिँ त्यसले ब्याज दिन्छ। त्यसले गर्दाखेरि ब्याज दर एउटा महत्त्वपूर्ण पक्ष हुँदै नै हो। हामी यहाँ चाहिँ लगानी गर्ने, सेभिङ गर्ने र त्यसले चाहिँ भविष्यमा अथाह फाइदा दिन्छ भनेर भन्दै गर्दाखेरि त ब्याज त महत्त्वपूर्ण कुरा भइ नै हाल्यो, तर त्यसमा चाहिँ ब्याज दर दिने फ्रिक्वेन्सी र अनि संस्थाको अवस्था पनि हेर्नुपर्छ र आफूले डिपोजिट राखेको संस्थाको बारेमा चाहिँ तनाखो हुनुपर्छ। हामीले घरमा चाहिँ पैसा ट्याङ्कामा कन्तुरमा राख्छौँ भने पनि हामी त्यसलाई तालचा लगाउँछौँ, सुरक्षित छ, हामी हेर्छौँ त्यसलाई सुरक्षाको लागि जति सचेत हुन्छौँ। ब्याङ्कमा लगेर छोडिदिइसकेपछि हो त्यसलाई रेगुलेट गर्ने संस्था छ, त्यो आफ्नो संस्थागत हिसाबले संस्थागत सुशासनको हिसाबले चलेको त छ, हुँदै गर्दा पनि मैले डिपोजिट राखेको संस्थाको अवस्था के छ भनेर चाहिँ तनाखो भइराख्नुपर्छ त्यो लगानी सुरक्षित हुनको लागि, र समयमै त्यसलाई चाहिँ निर्णय लिन सक्यो भने पछुताउनु पर्दैन। यही भन्नु। Thank you.
एकदम राम्रो कुरा भनिदिनु भयो। यस, इन्ट्रेस्ट त पक्कै पनि हामी सबैको पहिलो उद्देश्य हुन्थ्यो होला, तर डिफ्रेन्ट अब मान्छेको आफ्नो ऊ अनुसार पर्ला। सुशासन भनिरहँदाखेरि चाहिँ कतिपयले फेरि कसको ठुलो बिल्डिङ छ त्यही नै सुशासन हो कि भनेर पनि बुझिन्छ होला, त्यो पनि होइन जस्तो लाग्छ होइन। भने त्यहाँ कस्तो किसिमको मान्छे काम गर्छन्, कति पुराना मान्छे अथवा एक्सपिरियन्स के छ, पोलिसिजहरू कस्ता छन् भन्ने चाहिँ हेर्नुपर्छ होला, जुनसुकै ब्याङ्क भए तापनि होइन। सो त्यो हेरेर गर्नुभयो भने निश्चय पनि तपाईँको ले हार्ड अर्न निकै दुःखले कमाउनु भएको पैसा जुन ब्याङ्कमा राख्नुहुन्छ, ब्याङ्कलाई त ट्रस्ट गरे हो नि त। सो ब्याङ्किङ बिजनेस भनेको ट्रस्ट बिजनेस हो, भनेपछि तपाईँको विश्वास हुनु पऱ्यो त्यो संस्थाप्रति। सो त्यो विश्वास चाहिँ कायम राख्नलाई कसरी हेर्ने हो भन्ने चाहिँ इम्पोर्टेन्ट हुन्छ होला। सो इन्ट्रेस्ट त अभियसली आज नेपाल कन्टेक्समा इम्पोर्टेन्ट फ्याक्टर चाहिँ पक्कै हो, तर त्यही मात्रै चाहिँ नराख्नु होला भन्ने म पनि त्यसमा चाहिँ आग्रह गर्न चाहन्छु। मेरो आफ्नै ब्याङ्किङ एक्सपिरियन्सले पनि त्यो भन्छु। सो कुन ब्याङ्कको कति ठुलो बिल्डिङ छ नहेर्नुहोस्, त्यसमा कस्ता मान्छे काम गर्छन्, कस्तो पोलिसी बनाउँछ, कसरी काम गरिरहेछ, कहाँ लगानी गरिरहेछ, त्यो चाहिँ हेर्नु जरुरी हुन्छ जस्तो लाग्छ। अब अलिकति म रोशन सर कहाँ आएँ। हामीले सेभिङहरूको मात्रै कुरा गरिरहँदाखेरि यहाँ धेरैजनाको इन्ट्रेस्ट चाहिँ लोन सम्बन्धी पनि हुनसक्छ होला। ब्याङ्कले लोन दिइरहँदाखेरि चाहिँ के मोटिभबाट हेर्छ सर? म ब्याङ्कले लोन दिएर म कति चाँडो यो वाला उठाउँछु, लोन उठाउँछु भनेर हेर्छ, अथवा यो मान्छेसँग मैले दिएको लोन उठ्छ कि उठ्दैन भनेर हेर्छ कि त्यो मान्छेले कसरी सक्सेस गर्छ त्यो बिजनेसमा, त्यो अन्टरप्रिन्यरसिपमा, त्यो व्यवसायमा भनेर हेर्छ। अब हामीहरू के बुझाइ छ अथवा म त्यहाँ तल बसेर अब के बुझ्छु भने तपाईँहरूले त त्यस्तो लोन हेर्नुहुन्छ, त्यसले मैले कति छिटो पैसा तिर्न सक्छु अथवा त्यसलाई म कति छिटो उठाउँछु भनेर हेर्छु भन्ने बुझाइ छ नि त। भनेपछि ब्याङ्कको पनि त्यही बुझाइ हो कि फरक छ साथी? कि उठाउने हेर्नुहुन्छ कि उहाँले त्यो व्यवसाय गर्नलाई जब तपाईँका कागज पेस गर्नुहुन्छ त्यो व्यवसाय कतिको सक्सेस हुन्छ अथवा उहाँलाई म कसरी सक्सेस बनाउने भनेर हेर्नुहुन्छ सर, कसरी हुन्छ होला यो?
अब ब्याङ्कको परिप्रेक्ष्यमा भन्दाखेरि होइन, अब कर्जा ब्याङ्क प्रफिट ओरिएन्टेड संस्था हुँदै गर्दाखेरि यसको के भन्छ रिसोर्स के त भन्दाखेरि पब्लिकको डिपोजिट हो, जुन हामीले सर्वसाधारणहरूसँग निक्षेप सङ्कलन गरेर थोरै थोरै पुँजी सङ्कलन गरेर त्यसलाई सही ढङ्गले सही ठाउँमा लगानी गरेर त्यसको सही रिटर्न लिएर त्यो रिटर्नबाट फेरि पनि समाजको लागि त्यस्तै लगानीकर्ताको लागि चाहिँ केही न केही फेरि ब्याङ्कले रिटर्न प्रोभाइड गर्ने चाहिँ यो हाम्रो प्रोसेस सिस्टम हो। डेफिनेटली ब्याङ्कको पहिलो एकदमै ठुलो धर्म पनि हो हाम्रो ब्याङ्कको। हामीले लगानी गर्दाखेरि हाम्रो धर्म चाहिँ के हो भन्दाखेरि कुनै पनि व्यापार व्यवसायमा रहेर कसैले कर्जा माग्नु भएको छ भने त्यो व्यापार व्यवसायलाई कसरी माथि पुर्याउन सकिन्छ अथवा कसरी सक्सेस बनाउन सकिन्छ भन्ने हिसाबमा हामीहरूको फर्स्ट प्रायोरिटी हो ब्याङ्क। यो हाम्रो मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाका जो जुन कर्मचारीले कर्जा प्रदान गर्नुहुन्छ उहाँहरूको छातीमा रहनुपर्ने कुरा चाहिँ त्यही नै हो। किन भन्दा हामीले दिएको कर्जा, हामीले त सर्वसाधारणसँग कलेक्ट गरेको निक्षेप, सानो सानो रकम कलेक्ट गरेको निक्षेप, जसमा हामीले त्यसलाई हामीले प्रमिस गरेको इन्ट्रेस्ट जुन छ त्यो चाहिँ हामीले भुक्तानी गर्नुपर्छ। अघि बलदेव सरले भने जस्तो मेबी मासिक पनि भुक्तानी गर्नुपर्ने हुन्छ, अर भएन त्रैमासिक रूपमा भुक्तानी गर्नुपर्ने हुन्छ। त्यो भुक्तानीमा ब्याङ्क चाहिँ के भन्छ, त्यो जुन लगानी गरेका छौँ, लगानी गरेको पैसाबाट आर्जित ब्याज आम्दानी जुन छ त्यो आम्दानीबाट चाहिँ त्यो भुक्तानी गर्ने हो र सम्पूर्ण ब्याङ्क पनि त्यसैबाट अपरेसन गर्ने हुनाले हामीहरूको ध्येय एक नम्बरमा व्यवसायीको व्यवसायलाई कसरी सफल बनाउन सकिन्छ भनेर ब्याङ्क आफैले पनि एज एन फाइनेन्सियल एडभाइजर, जस्तो हाम्रो भनौँ न अब कम्प्लायन्स एउटा इम्पोर्टेन्ट पार्ट, अनि हामीहरू चाहिँ डेफिनेटली नेपाल राष्ट्र ब्याङ्कद्वारा भनौँ न उसले निर्देशन दिएका निर्देशनहरू अनुसार हामी चल्छौँ। ब्याङ्कहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू नेपाल राष्ट्र ब्याङ्कको गाइडलाइन्स अनुसार चल्नुपर्छ। त्यस्तै गरी व्यापार व्यवसाय पनि चलाउने डिफ्रेन्ट नियमहरू त छन् त होइन। व्यापार व्यवसायमा जस्तो हजुरहरूले कुनै एउटा फर्म रजिस्ट्रेसन गर्नुभएको छ भने त्यसलाई एनुअल रूपमा नवीकरण गर्नुपर्ने हुन्छ। त्यसको चाहिँ के भन्छ प्रफिट एन्ड लस अथवा भनौँ फाइनेन्सियल स्टेटमेन्टलाई कम्प्लिट गर्नुपर्ने हुन्छ, अडिट गर्नुपर्ने हुन्छ र हामीहरूले राजस्व विभागमा लगेर राजस्व पनि तिर्नुपर्ने एउटा डिफ्रेन्ट प्रोसेस छ। हामीले हजुरहरूलाई चाहिँ के निवेदन गर्छौँ भन्दाखेरि जुन कर्जा प्रवाह गरेको छौँ त्यो कर्जा प्रवाह गर्दै गर्दाखेरि वर्षै पछि चाहिँ त्यो कर्जाको रिभ्यू गरेर हजुरहरूले चाहिँ रजिस्ट्रेसन रिन्युअल गर्नु भएको छ कि छैन, ट्याक्स तिर्नु भएको छ कि छैन, अडिट स्टेटमेन्टहरू फाइनल गर्नु भएको छ कि छैन भन्ने हिसाबले हामीले एज अ फाइनेन्सियल एडभाइजर हजुरहरूलाई सहयोग गरिरहेको हुन्छ। त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि हजुरहरू पनि कम्प्लिटली ट्र्याकमा होइन, नीति नियम फलो गरेर कम्प्लिटली ट्र्याकमा व्यापार व्यवसाय गर्दै अगाडि बढ्नुहोस् र हजुरहरूको व्यवसाय सक्सेस होस् भन्ने हिसाबले ब्याङ्कले एज अ फाइनेन्सियल एडभाइजर काम गर्छ। र अर्को क्वेसनमा कसरी उठाउने भन्ने केसमा फेरि पनि मैले भने ब्याङ्क आफैमा चाहिँ के भन्छ सामाजिक संस्था होइन, त्यो पनि प्रफिट ओरिएन्टेड संस्था हो र यसले पनि आफूले लगानी गरिसकेपछि त्यसको रिटर्न डेफिनेटली खोज्छ। यसमा अन्टिल एन्ड अनलेस हामीहरूले कर्जा प्रवाह गरेका जुन हाम्रा सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ प्रपर फाइनेन्सियल डिसिप्लिन मेन्टेन गरेर ब्याङ्कलाई तिर्नु बुझाउनु पर्ने किस्ता ब्याज सामा के हो त्यो चाहिँ नियमित रूपमा उहाँहरूले बुझाएको खण्डमा ब्याङ्कले त्योभन्दा अगाडि गएर कहिले पनि सोच्दैन भने अब त्यो नै इरेगुलर भएको कन्डिसनमा अथवा ब्याङ्कले चाहिँ भनौँ न अब आफूले कलेक्ट गर्नुपर्ने जुन एमाउन्ट छ त्यो कलेक्ट गर्न नसकेको अवस्थामा चाहिँ फेरि पनि कसरी उठाउने भन्नेमा सोच चाहिँ डेफिनेटली गर्छ। र यो बिजनेस साइकलमा चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि कर्जा दिएपछि त्यो यसरी घुमेर हामी कहाँ ब्याङ्कमा फिर्ता आउँछ है भन्ने चाहिँ एनालाइसिस चाहिँ हुन्छ। तर हाम्रो फर्स्ट प्रायोरिटी भनेको के हुन्छ त उहाँहरूको व्यवसायमा विस्तार गर्नलाई कसरी सहयोग गर्न सक्छौँ नै भन्ने नै हुन्छ। र मैले यही नै भन्न चाहेँ सर।
मेरो अन्तिम प्रश्न पनि त्यही सम्बन्धी नै थियो। सो कसरी उठाउँछ भन्दाखेरि ब्याङ्क चाहिँ एडभाइजर चाहिँ हुन सक्दैन र भन्ने नै थियो होइन। सो त्यसमा सरले अलिकति प्रकाश त पारिदिनु सक्नुभयो। अब म बलदेव सरका यसमै जोड्न चाहेँ, भनेपछि ब्याङ्कले एडभाइजरकै फङ्सन गर्ने हो भने त यहाँ कतिजनाहरू इन्ट्रेस्टेड हुनुहुन्छ होला जसले अथवा लिइरहनु भयो होला अथवा लिन इन्ट्रेस्टेड हुनुहुन्छ लोन, भनेपछि लोनकै लागि मात्रै तपाईँहरूको आउने होइन रहेछ नि त। भनेपछि म तपाईँहरूसँग सरसल्लाह लिन पनि आउन सक्नु हुँदो रहेछ होइन त। भनेपछि त्यो काम पनि ब्याङ्कले गरिदिने रहेछ, चाहे त्यसलाई फाइनेन्सियल लिट्रेसीको रूपमा लिउँ अथवा अन्टरप्रिन्यरसिप डेभलपमेन्टको रूपमा लिउँ, भनेपछि त्यो काम ब्याङ्कले सहयोग सरसल्लाह दिनुपर्ने जायज सल्लाहहरू चाहिँ दिँदो रहेछ होइन सर। तर किन यो अहिले चाहिँ पछिल्लो पिरियडमा ब्याङ्कको लोनै तिर्नु पर्दैन, ब्याङ्कले चाहिँ लुट्यो फटायो भयो भन्ने त्यो किन डेभलप भइरह होला, अथवा किन त्यो बुझाइ मानिसमा परेको होला त, अथवा त्यो हामीले कहाँ चुकेछौँ त? र त्यो एडभाइजरी सर्भिस त हामीले दिइरहेकै छौँ नि होइन सर, कि हामी होइन तपाईँ लोनसँग मात्रै कुरा गर्नुहोस्, अरू त्यो एडभाइजर चाहिँ अन्त्य कतै गर्नुहोस् भन्छौँ कि होइन तपाईँको व्यवसाय यो चाहिँ सफल हुन्छ, यो चाहिँ नहुने पनि चान्सेस छ है भनेर पनि सिकाउँछौँ होला नि होइन सर। र लोनै ब्याज तिर्नु नपर्ने भनेपछि त ब्याङ्क त अरूको पैसामा चलेको होला नि त होइन। भनेपछि त्यस्तो नोसन त ठिक होइन होला जुन जुन डेभलप भइरहेको जस्तो लाग्छ मलाई। के छ सर यसमा थोरै मेरो अन्तिम सायद यही नै हो।
Thank you Paras sir, एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो। यो बैङ्कले चाहिँ कोही कस्टमर आइहाल्यो भने चाहिँ लोन नदिनु परेको बेलामा चाहिँ जसो गरे पनि नदिनु परेको बेलामा गइहाल्नुहोस्, तपाईँलाई चाहिए पनि यसरी कि ती पनि अपवाद हुन सक्छन्। म यस्तो छँदै छैन भन्दिनँ, तर म आफू पनि लामो समय म्यानेजरै भएर बसेको बेलामा पनि लोन लिन आउनुभयो भने उहाँको सबै कुरा चाहिँ प्लान सुनिसकेपछि तपाईँ के व्यापार गर्दै हुनुहुन्छ, त्यसमा तपाईँको अनुभव के छ, तपाईँका आम्दानी कहाँ कहाँबाट हुने हुन्, खर्चहरू कहाँ कहाँ हुन्छन् र तपाईँको चाहिँ प्रफिट कति बस्ने हो, त्यसमा तपाईँलाई ब्याज तिर्नु अगाडि बसेको प्रफिटको हिसाबले तपाईँलाई बैङ्कलाई त ब्याज यति तिर्नुपर्ने हुन्छ, गर्दा कति बच्ने हो भनिसकेपछि कुरा गरिसकेपछि चाहिँ लास्टमा म यो गर्दिनँ भनेर पनि धेरै मान्छेहरू फर्किनुहुन्छ। त्यो हामीले चाहिँ हाम्रो व्यापार मात्रै गर्न खोजेका हुँदैनौँ। बैंकरले चाहिँ व्यवसाय असफल भयो भने बैङ्कको कर्जा तिर्न सक्दैन। बैङ्कले कहिले पनि यो सहन गर्नै सक्दैन कि उसको त्योबाट कहिले पनि बैङ्कले कल्पना गर्नु हुँदैन, गरेकै हुँदैन। त्यति बेलासम्म उसलाई ठुलो लस भइसकेको हुन्छ। बैङ्कले त उसको व्यापारीलाई आफ्नो कस्टमरलाई सफल नै सोच्नुपर्छ र उसलाई चाहिँ सही सल्लाहकारकै रूपमा काम गरेको हुनुपर्छ, गर्नुपर्छ। धेरै बैङ्कले गर्छन् भन्ने मेरो छ। र यो अघि मैले भने जस्तै एकले अर्कालाई नबुझेको विषय मात्रै हो। बैङ्क वास्तवमै ग्राहकको वित्तीय सल्लाहकार नै हो, वित्तीय सल्लाहकार हुनैपर्छ। व्यापारीले आफ्नो व्यापार चाहिँ उसले सबैले त चार्टर एकाउन्टेन्ट राखेको हुँदैन, सबैजना वित्तीय उसको चाहिँ सबै त्यसको चाहिँ विश्लेषण गरेर मेरो व्यवसायमा जान्ने हुनुहुन्न। त्यसले गर्दा बैङ्कमा आउँदै गर्दा बैङ्क कम्तीमा बैङ्कको हाम्रो भन्छौँ, हाम्रो रिलेसनसिप म्यानेजर, सम्बन्ध व्यवस्थापकहरू, त्यसै गरी ब्रान्च म्यानेजरहरू कम्तीमा यो वित्तीय हुने नै भयो। विभिन्न सेक्टरमा लगानी गरेको हिसाबले उसको अध्ययन वाणिज्यिकै विषय होला। त्यसले गर्दाखेरि चाहिँ उसले त्यो चाहिँ उसको व्यवसाय चाहिँ अब सफल हुनेवाला छ, यसको एकदम पोटेन्सियल भएको बिजनेस हो, सम्भावना भएको बिजनेस हो, अथवा अलिक जोखिम बढी भएको, सम्भावना कम भएको बिजनेस हो, अथवा यसमा त लगानी गर्नै हुँदैन है भनेर सम्झाउनु पर्ने होला। मैले त कैयौँ अनुभव छ, यसमा चाहिँ नगइदिनु होला है प्लिज, हजुर डुब्नुहुन्छ पनि भनेको छु। त्यसले गर्दाखेरि चाहिँ बैङ्क वास्तवमै ग्राहकको वित्तीय सल्लाहकार हो, वित्तीय सल्लाहकार हुनैपर्छ। र यो अहिले चलिरहेको हुइम, यो जुन भाष्य बनेको छ, यो एकले अर्कालाई नबुझेको कुरा हो। हामी भन्छौँ नि 9 र 6लाई त्यहाँबाट हेर्दा एउटाले 9 भन्छ, अर्कोले 6 भन्छ, दुवैजना आफ्नो पर्सपेक्टिभ हो, आफ्नो ठाउँमा उभिएर हेरेको। बैंकरको ठाउँमा उभिएर हजुरले हेर्नुभयो भने बैंकरको समस्या बुझ्नुहुन्छ, व्यापारीको ठाउँमा हामी उभिएर हेऱ्यौँ भने व्यापारीको समस्या बुझ्छौँ। त्यसै गरी ग्राहकको ती कुराहरू। त्यसले गर्दाखेरि चाहिँ यो अहिले निर्माण भइरहेको भाष्य र बजार हल्ला वास्तवमै निराधार र दुर्भाग्यपूर्णै छ। यो यसले चाहिँ कसैलाई पनि फाइदा गर्दैन र यो व्यवसायीहरूलाई, बैंकरलाई, यो सबैलाई निरुत्साहित गर्ने विषय हो र हाम्रो अर्थतन्त्रलाई नै क्षति पुर्याउने विषय हो भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद सर। यो ठ्याक्कै त्यो एक्सपिरियन्स भन्दै हुनुहुन्थ्यो। ब्याङ्कका जुन आरएमहरू हुन्छ उहाँहरूको काम चाहिँ एउटा चाहिँ के भने कुनै प्रपोजल आइसकेपछि त्यो प्रपोजलको मेरिट हेर्ने हो जस्तो लाग्छ। कतिपय अब हजुरहरू त सिनियर लेभलमा हुनुहुन्छ, माथि टार्गेट दिएर पठाइदिएका हुन्छौँ, अनि त्यो ब्रान्च म्यानेजरलाई टार्गेट दिन्छ, उसले लोन दिएन भने तेरो टार्गेट पुऱ्याइनस् भन्ने आउँछ, उसले जति फटाफट लोन दिन्छ त्यहाँबाट पनि कुराहरू कति बिग्रेको जस्तो मलाई पनि फिल भएको थियो, म आफै पनि सेक्टरमा भइरहँदाखेरि। सो अहिले जति कुरा निकै राम्रो लाग्यो मलाई त्यो भनिरहँदाखेरि चाहिँ डेफिनेटली पनि उहाँहरूले त्यो एनालाइसिस गर्नुहुन्छ र त्यो प्रोजेक्टको मेरिटमा मात्रै लोन दिनुभयो भने दुवैजना सक्सेस हुनुहुन्छ। र ब्याङ्क भनेको फेरि अघि मैले हामीले सेभिङ हेबिट भन्यौँ, अनि पैसा चाहिँ फेरि ब्याङ्कमा जम्मा गर्ने, लोन जथाभावी दियो भने त डुब्ने नै हो नि त त्यो। सो अघि सुशासनको कुरा गर्दा त्यहाँसँग जोड्नुपर्छ होला सर। मलाई लाग्छ हामीले निकै राम्रो डिस्कसन गऱ्यौँ। हुन्छ, त्यसो भए हामी सकौँ, हामी यहीँ नै हुन्छौँ। हामी तल आएपछि पनि केही क्वेसनहरू छ भने सोध्न सकिहाल्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद सबै।